दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 19 स्थित हरियाली सामुदायिक वन परिसरमा आइपुगिसकेका छौँ र आज चाहिँ यहाँ जेनजीहरूको टिम युवाहरूलाई चाहिँ श्रमदानको बारेमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ जानकारी दिनुहुने कार्यक्रम रहेको छ र सबैजना जेनजी युवा भाइ बहिनीहरू पनि आइसकिसक्नु भएको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज मिति 2082 साल असोज 26 गते धरानको विकासमा श्रमदान र युवा जेनजेड नेतृत्वदायी भूमिकाको विषयमा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा आज यस कार्यक्रमलाई सफल बनाउनको लागि सक्रिय रूपमा संयोजकत्व भूमिका निर्वाह गर्नुहुने धरान 11 निवासी जुझारु युवा, लामो समयदेखि श्रमदान अभियानमा खटिनुहुने सुमन श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशमा विषम परिस्थिति, हाम्रो देश विषम परिस्थितिमा राष्ट्रियतालाई अझ प्रगाढ बनाउन सच्चा देशप्रेमी सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफू आफ्नो जन्म आमा बाबा र जन्मभूमिको लागि सदैव तत्पर रहनुपर्छ भन्ने सन्देशका लागि यसैबीच हामी जेनेरेसन जेड र युवा पुस्ता भए पनि हामीले सिक्नु भन्ने अग्रजबाट पर्छ। यसर्थ हाम्रा आदरणीय सामाजिक अभियन्ता विराटनगरबाट हुनुहुन्छ र उहाँलाई यस कार्यक्रममा छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि श्री प्रशन्न भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। ऊ त्यहाँ बस्ने भाइ तपाईँलाई मेरो नमस्कार, त्यो बहिनीलाई पनि मेरो नमस्कार, ऊ त्यहाँ परेको भाइलाई पनि नमस्कार। म पनि जेनजी, तपाईँलाई पनि मेरो नमस्कार है, नमस्कार है, तपाईँलाई पनि मेरो नमस्कार। म पनि जेनजी उल्टोबाट बुझ्नुभयो, 65 वर्ष भयो, 85-90मा त हुन्छ होला होइन। त्यसरी जोड गर्नुभयो भने म पनि जेनजी नै हो। अनि तपाईँहरूको माझ कुराकानी गर्ने मौका पर्यो। नगर प्रमुखले धेरै राम्रो कुराकानी गरिसक्नुभयो, यसमा वास्तवमा थप्नुपर्ने त म त्यस्तो केही पनि देख्दिनँ। तपाईँहरूलाई म आफ्नो सानो अनुभव सुनाउँछु। जब उँधो बहिनी बराबर म थिएँ नि, उतो रातो लगाउने बहिनी, त्यो बहिनी बराबरको उमेरमा मैले के गरेँ भने नि, बारीमा गएर एउटा आलु रोपेँ कि मैले आलु रोपेँ। त्यो आलु पछि अलिक ठुल्ठुलो भयो, अनि अर्को दुई तिनवटा रोपेको थिएँ मैले। एउटामा 4वटा आलु फल्यो, अर्कोमा 12वटा, अनि अर्कोमा चाहिँ 15वटा, कुनै सानो कुनै ठुलो। त्यो जब मैले आलु देखेँ नि साह्रै मजा आयो कि। अनि त्यो जो बहिनी छेउमा हुनुहुन्छ नि सेतो लुगा लगाउने, त्यस्तै मेरो पनि त्यो बेला साथी थियो कि तपाईँको उमेरको। अनि मैले देखाएँ, ए हेरे साथी, यो मैले फलाएको, मैले फलाएको यो भने त्यो जुन मजा आयो नि, आफूले फलाएको हुर्काएको आलु ल आज खाउँ, कस्तो मजा आयो, कस्तो मजा आयो कि। अनि अब आलु थियो, गोलभेडा थिएन कि सब्जी खानुपर्ने गोलभेडा थिएन। अनि त्यो जुन सेतो लुगा लाउने बहिनी हुन्छ नि, त्यस्तै अर्को साथी म भन्छु, एउटा उदाहरण हो म। अनि उसले के भन्यो भने गोलभेडा पनि रोप न त भन्यो भने के, अनि हो त भन्यो भने ल मिलेर गरौँ भने दुवैजनाले गोलभेडा रोपियो कि। अनि गोलभेडा भयो, आलु भयो, अनि अर्को साथी ऊ त ऊ त्यहाँ पर बस्ने, त्यस्तै एउटा साथीले चाहिँ खोर्सानीको कुराकानी गरेर अलिक कफी पनि चाहिन्छ नि त भन्यो भने रोपे, हामीले मिलेर रोप्यौँ। अनि त्यो सब्जी बनायौँ, गोलभेडा हाल्यौँ, खोर्सानी हाल्यौँ। त्यो जब खायो नि, त्यो खाएको सब्जी भनेको नि आफूले बनेको त्यतिको मिठो अरू कसैको पनि थिएन कि, कुनै पनि थिएन सब्जी। आमाले बनाएको पनि त्यो मिठो थिएन, अरू कहीँ भोज भैँसेमा गएर खाएको जति पनि मिठो थिएन कि, त्यो त्यस्तो मिठो थियो। भने जस्तै तपाईँहरूले पनि अब यहाँ नगर प्रमुखले सुरु गर्नुभएको छ, यहाँ श्रम संस्कृति पार्क छ, त्यहाँ जानुहोस्, कुनै एउटा बिरुवा रोप्नुहोस् अथवा रोपिसकेको बिरुवामा पानी हालिदिनुहोस्, जानुहोस् घरिघरि घरि पानी हालिदिनुहोस्, त्यो बढ्छ, अलिक ठुलो हुन्छ, ठुलो हुन्छ, ठुलो हुन्छ। जब झाँगिन्छ नि, ऊ त बाहिरको त्यो देख्नुहुन्छ नि फुल, उहाँ त्यो गुलाबी फुल ऊ त बाहिर, त्यो बाहिर गुलाबी फुलमा गएर त्यहाँ फोटो खिच्नु मन लाग्छ नि होइन? मन लाग्छ नि, टिकटक बनाउनु मन लाग्छ नि त होइन? होइन? जब त्यो तपाईँको त्यो बनाउनुहुन्छ नि आफ्नो, त्यसको धेरै माया हुन्छ कि। तपाईँले त्यो साथीलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, उसलाई भन्नुहुन्छ, ए आइज भन्नुहुन्छ, त्यहाँ गएर खिच्नुहुन्छ कि। त्यो फोटो र यहाँ खिचेको फोटो उही हुन्छ, तर भयङ्कर फरक हुन्छ कि। त्यहाँ माया टाँसिएको हुन्छ कि, माया आफूले गरेको क्या, आफूले गरेको, यो मैले गरेको भन्नुहुन्छ। अनि त्यहाँ आउँछ भँवरा आउँछ, पुतली आउँछ, तिनीहरू त्यहाँ चुस्छ, तपाईँ खुसी हुनुहुन्छ कि। त्यो काम मैले भर्खरै गरेर आएको छु, अमेरिकामा भर्खरै गरेर आएको छु, त्यहाँ देखेको छु, मैले गरेँ। अब त्यहाँ थुप्रै मेरो साथीहरू आउँछ, उनीहरूले त्यहाँ बसेर टिकटक बनाउँछ, फोटो खिच्छ, उनीहरूले फेसबुकमा हाल्छ, भ्यू बढ्छ है। रमाउँदै खुसी हुँदै देशलाई सम्झिँदै आफ्नो माटोलाई सम्झिँदै नगर प्रमुखले जुन गर्नुभयो है, त्यो गर्नु पनि राम्रो हुन्छ। त्यहाँ गर्न मन लागेन भने घरमै गर्नुहोस्, घरमै गर्नुहोस्। बाबाले गमला ल्याउनुहुन्छ, तपाईँले गएर माटो हालिदिनुहोस् होइन, बाबाले बिरुवा रोप्नुहुन्छ, तपाईँले पानी हालिदिनुहोस्। भनेपछि त्यहाँ मिलेर काम गरियो। बाबाको काम गर्ने समय घट्यो, त्यो घटेको समय बाबाले बाहिर गएर काम गर्नुहुन्छ, त्यसरी पनि सहयोग हुन्छ। अनि त्यसरी गर्दै गर्दै बाहिर पनि गएर तपाईँ प्रत्येक व्यक्ति जो हुन्छ त्यहाँ अहिले ऊ दही खाँदै हुन्छ नि, दही तपाईँ दही खाँदै हुन्छ नि होइन, जस्तो तपाईँ पनि मानिलिउँ बाहिर निस्किनु भयो, बाहिर निस्किनु भयो, त्यहाँ एउटा चाहिँ खसेको पानी खाएको बोतल देख्नुभयो, त्यो बोतल उठाइदिनुहोस्। त्यहाँ थुप्रै बोतल छ, तर एउटा मात्रै उठाउनुहोस् कि। अनि तपाईँ जो सुन्दै हुन्छ नि, तपाईँले अर्को उठाउनुहोस्, त्यसै तपाईँले अर्को उठाउनुहोस्, उहाँले अर्को उठाउनुहोस् होइन। त्यो 10वटा हातले 10वटा बोतल उठाइदियो भने त्यो सफा हुन्छ, एकदम सफा हुन्छ। तपाईँ यहीँ पनि देख्नुहुन्छ होइन, त्यहाँभन्दा यहाँ अलिक सफा हुन्छ। तपाईँलाई यो सफा मनपर्छ नि त, हामी सबैलाई सफा मनपर्छ। यदि सफा हेर्न चाहनुहुन्छ भने दिनको एउटा के, दिनको एउटा मात्रै ठ्याक्कै तोकेर के, त्यहाँ 100वटा हुन्छ मतलब छैन, एउटा मात्रै दिनको। तर अटुट भनेको मतलब 365 दिनमा 365वटा है। प्रत्येक तपाईँले एउटा एउटा गरिदिनु भने त्यो ठुलो श्रमदान हुन्छ देशको लागि, एउटा मात्रै जेसुकै होस्, त्यो बोतलको बिर्को होस् या बोतल नै होस् या त्यहाँ चाहिँ बोला होइन, बोला जे पनि होस् क्या, एउटै मात्र तपाईँ गरेर हेर्नुहोस् कि छक्क पर्नुहुन्छ कि। अनि आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, निकोर्सी गर्नुहुन्छ, तपाईँलाई यसो हेर्नुहुन्छ मैले गरेर यस्तो भयो भन्ने हुन्छ कि। तपाईँलाई चाहिँ जान आउन जान आउन मन लाग्छ, यो मैले गरेको भन्ने हुन्छ कि। त्यो भावनाले काम गरियो भने राम्रो हुन्छ। यति नै भन्न चाहेँ यहाँभन्दा बेसी त, किनभने अब त्यति लामो अघि नगर प्रमुखले भनिसक्नुभयो, हामीले अब बोल्ने भनेको ढुङ्गा फाल्ने, अनि सुन्ने भनेको थाप्ने, फाल्न सजिलो छ, जसले पनि फाल्न सक्छ, थाप्न धेरै गाह्रो। अनि यो भाइ जसले पट्याउँदै हुनुहुन्छ नि यहाँ, होइन, कालो लुगा लगाएको भाइ हो कि, तपाईँले पनि दिनको एउटा, बुझ्नुभयो, दिनको एउटा केही पनि कुरा उठाएर कहीँ गएर फाल्दैन, एउटा मात्रै, एउटै मात्र सकिन्छ। अनि तपाईँले पनि, त्यो भाइ तपाईँ पनि गएर हेर्नुहोस् कि त्यो जुन मजा आउँछ नि यहाँ, मजा फालेको भन्दा उठाएको मजा के, फालेको भन्दा उठाएको मजा। मैले उठाएँ, मेरो कारणले गर्दाखेरि यो ठाउँ सफा भयो, त्यो मजा, त्यो भिन्नै मजा। ल यति मात्रै भन्न चाहेँ मैले। हस्, ल धन्यवाद।
धन्यवाद। यो वास्तवमा कुनै पनि कार्यक्रम सफल हुन वक्ता र श्रव्य गर्नुहुने सम्पूर्ण सहभागी उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँहरू सम्पूर्णलाई मैले एकपटक अनुरोध गर्न चाहेँ, कृपया केही कुरा सुनेर पनि सिकिन्छ। सुन्ने बानीको विकास गर्नु नै पनि एक प्रकारको व्यक्तिगत विकास हो भन्न चाहन्छु। र एकता नै शक्तिको मूल हो, विभाजन विनाशको मूल हो। वास्तवमा नगर प्रमुख हर्कराज राईज्यू प्रसन्नज्यूले भनेको कुराहरू नराम्रा छैनन्। एकचोटि मनन गर्नुहोस्। यदि तपाईँ स्वयं सहभागिता जनाउनुहुन्छ भने कुनै पनि कार्य आफैमा मिठास बढेर जान्छ, अपनत्व बढेर जान्छ, तब न माया हुन्छ। यसरी हामीले एक अर्कामा हातेमालो गर्दै जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो लक्ष्य प्राप्तिका लागि सहजता हुन्छ। यसैबीच म धरानमा लामो समयदेखि स्वतन्त्र नागरिक समाज भएर विभिन्न विषयमा चाहिँ उपस्थिति जनाउनुहुने आदरणीय समिर तामाङज्यूलाई मन्तव्यका लागि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क सामाङज्यूको आगमन भएर उहाँ केही शब्द राखेर गइ पनि सक्नुभएको छ। साथै हाम्रा प्रशन्न भट्टराई सर लगायत हाम्रा सम्पूर्ण उपस्थित अतिथिगणहरू र विशेष गरेर यो वर्तमान र भविष्य भन्छु म चाहिँ, भविष्यको मात्रै शक्ति होइन, अहिले वर्तमानको पनि शक्तिको रूपमा उदयमान भएका हाम्रा युवा जेनजी भाइ बहिनीहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र जय जेनजी, जय जेनजी भन्नु त सबैजनाले। ल अब यो अत्यन्तै खुसी लागेको छ। अब हामी यहाँनिर अहिले किन आएका छौँ त, यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि छ र हामी को हौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ मलाई अहिले। किनभने अहिले जो मैले यहाँ देखिरहेको छु, हाम्रो यहाँ भाइ बहिनीहरू देखिरहेको छु, भाइ बहिनीहरूलाई लाग्न सक्छ हामी त के होला कस्तो होला भन्छ, तर म तपाईँहरूलाई भन्न चाहन्छु तपाईँहरू भनेको भविष्यको होइन, अहिले वर्तमानको शक्ति हो। हो कि भन्नुहोस् त? आज नेपालको इतिहासमा पहिलो पटक है, पहिलो पटक भन्नुपर्छ यस्तो एउटा क्रान्ति भयो जसले 24 घन्टाको लगभग भनौँ न 48 घन्टाभित्रमा देशको 107 वर्ष भनौँ 2007 सालदेखि वर्ष अगाडिदेखिको है, आज तपाईँको चाहिँ भ्रष्टाचार गर्दै मोटाउँदै कुस्किँदै बसेकाहरूलाई एकैचोटिमा जरो उखालेर फ्याँक्ने शक्ति तपाईँहरूसँग हो। किन भन्नुहोस् त? त्यो शक्ति हो क्या तपाईँहरू अहिलेको वर्तमान शक्ति, भविष्यको त छँदैछ नै, अहिलेको पनि शक्ति हो तपाईँहरू भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि म आज त्यस्तो पुस्तासँग कुरा गरिरहन पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ र तपाईँहरू सबैजनालाई एकचोटि म धन्यवाद पनि भन्न चाहन्छु, किनभने यो देश अब तपाईँहरूको हातमा छ। युवा पुस्ताले अब परिवर्तन गर्नुपर्छ। अब हामीले धेरैले तपाईँहरूलाई भनेको छ नि, ए यो पुस्ता भनेको जेनजी पुस्ताले भने मोबाइल चलाउने हातमा है यसो टिकटक बनाउने फेसबुक मात्रै होइन नि। आज त्यो फेसबुक र टिकटक चलाउने मात्रै भन्नेहरूले आज कस्तो नियति बेहोर्नु पर्यो त तपाईँ हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यी युवा भाइ बहिनीहरूलाई विशेष गरेर मेरो के अनुरोध छ भने अब आफूले आफूलाई एकचोटि चिन्ने कोसिस गरौँ। एउटा यो कस्तुरी मृग भन्ने हुन्छ अरे जङ्गलमा, हुन्छ जङ्गलमा हुने है, त्यसको नाभि भनेको यो नाइटोमा चाहिँ एउटा अत्यन्तै सुगन्धित है अत्तर हुन्छ अरे। अनि त्यसले खोज्दै खोज्दै कहाँ पाउँछ भनेर हिँडे जस्तै त्यो हुनु भएन। हामी चाहिँ हामीभित्रै छ त्यो शक्ति भन्ने कुरा आज प्रमाणित गर्ने पुस्ता हो तपाईँहरू भनेको। त्यस कारणले गर्दाखेरि मेरो के अनुरोध छ भने अब तपाईँहरू सबैजना एकबद्ध भएर अगाडि बढ्नुपर्छ। र त्यसको लागि विशेष गरेर म आज धरान एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष र यो धरानमा विभिन्न व्यतिथि भ्रष्टाचार विरुद्धको हरदम आवाज उठाइरहँदाखेरि म ती हिँडिरहँदाखेरि युवा पुस्ताहरूलाई सम्झिन चाहन्छु म है। तपाईँहरूले अब चाहिँ एउटा के न के एउटा चाहिँ गर्नैपर्छ यहाँ। अब यो श्रमलाई अर्थात् यो माटोलाई है श्रम गरेर उब्जाउमा लाने, यो देशको भविष्य कतातिर लाने, हिजोको बाबुबाजेले यहाँसम्म होइन बाटो बनाइदिएको छ, अब यो बाटोलाई कहाँ लाने भन्ने चाहिँ अब तपाईँ हाम्रो काँधमा आएको छ। अब जेन जी पुस्ता, जेन जेड पुस्ता र हामी जेन वाई भन्छौँ, म चाहिँ जेन वाईमा परेँ होइन। अब यो पुस्ताले मिलेर चाहिँ कस्तो गर्नु पर्यो त भन्दाखेरि अगाडि बढाउनुपर्छ। त्यसको लागि तयारी हो? तयारी हो? पक्कै पनि। अब तपाईँ हामी सबैजना जुट्नुपर्छ र देश परिवर्तन गर्नका लागि अब हामी कसैको आश हेर्दैनौँ, सिर्फ हामी आफ्नो पसिना, आफ्नो स्वविवेक, आफ्नो मेहनत र आफ्नो पसिनामा हामी विश्वास गर्ने भएकोले गर्दाखेरि अब तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। र एकजुट हुनका लागि आज हाम्रो विशेष हाम्रो यहाँ सुमन श्रेष्ठ भाइ यहाँ हुनुहुन्छ। सुमन श्रेष्ठ भाइको हामीलाई सबैलाई फेरि हामीलाई एउटा नेतृत्व चाहिँदो रहेछ भन्ने कुरा यो हिजोअस्तिको जेनजीको आन्दोलनले पनि हामीलाई सिकाएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सुमन श्रेष्ठ भाइको एउटा संयोजकत्वमा एउटा हामी कमिटी गठन गर्छौँ र यो पुस्ताले चाहिँ अब धरानमा एक प्रकारको है क्रान्ति नै गर्नेछ। कस्तो खालको क्रान्ति भन्दाखेरि चाहिँ यो श्रमको क्रान्ति है, श्रमदानको क्रान्ति, यो माटो छुने संस्कारको क्रान्ति, यो देशलाई उब्जाउसँग जोड्ने क्रान्ति, परनिर्भरताबाट चाहिँ हटाउने क्रान्ति र आफ्नो देशमा आफ्नो भविष्य हामी आफै कोर्न सक्छौँ भन्ने हिसाबले र त्यो बनाउन सकिन्छ भन्ने तपाईँहरूको अठोट विश्वासको एउटा धरोहर बनाउनको लागि चाहिँ तपाईँहरू एकजुट हुनुभएको छ र हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय धरान, जय मातृभूमि।
वास्तवमा हरेक कुरालाई मनन गर्ने भने हामीले हरेक कुरामा सोच्न जरुरी छ। विगत सेप्टेम्बर 8 र 9 मा भएको जेनजेडको नेतृत्वमा नेतृत्वहीन अवस्थाले ल्याएको परिवर्तनलाई ऐक्यबद्धता गर्दै एकजुट भएर अगाडि बढ्न नसकेको खण्डमा पक्कै पनि हामीले चाहेको परिवर्तन सम्भव छैन र यो हामीले देखि पनि रहेका छौँ। यसर्थ धरानमा मैले बुझेअनुसार आदरणीय मेयर हर्कराज सामदगाई हुनुहुन्छ, त्यस्तै गरेर स्वतन्त्र नागरिक समाज, त्यस्तै गरेर अरू सामाजिक अभियन्ता धेरै हुनुहुन्छ। यसर्थ अहिले चलिरहेको श्रमदान अभियान एक प्रकारले बुढौली अभियान जस्तै देखिन्छ। यसर्थ आजको यस कार्यक्रमले युवा जमात जेन जेड, अब त्यो पछाडि आउने जमातलाई पनि विकास सँगसँगै श्रमदानलाई जोडेर अगाडि लैजाओस् र लानेछ भन्ने हेतुका साथ आज हामीले यो अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गरेका छौँ। उहाँहरूले श्रमदान मात्रै भनिरहँदा मेरो व्यक्तिगत धारणा मैले त्यहाँ राख्न चाहेँ, भोलि विकासमा श्रमदान मात्रै अपुग हुन सक्छ, त्यसमा उहाँहरूको सहभागिता हुन जरुरी छ। उदाहरणका लागि वडा नम्बर 6 मा कुनै पनि विकास गर्नु पर्यो, 200 रुपियाँमा सम्भव छ, 100 रुपियाँ उहाँहरूले पुँजीको व्यवस्थापन गरिदिनुहुन्छ र 100 रुपियाँ हामीले श्रमदान गरेर अगाडि बढ्छ। उक्त विकासमा अपनत्व मिसिएर दीर्घकालीन दिगो हुनेछ भन्ने जुन मेरो धारणा छ, यसलाई आगामी दिनमा अझ सशक्त र उपलब्धिमूलक तरिकाले अगाडि बढ्नेछ। र आदरणीय मेयर हर्कराज चाम्बाङज्यूले भने जस्तै आज यस युवा जमातको नेतृत्वलाई पूर्णता दिनको लागि यस कार्यक्रम पश्चात यहाँहरूसँग हामी रहनेछौँ र आजको यस औपचारिक कार्यक्रमलाई आफ्ना भनाइ यो कसरी सम्भव हो, के गर्न सकिन्छ भन्ने कुरा राख्दै कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षता गरिरहनु हुने सुमन श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद आग्रह गर्दै म यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। सम्पूर्णमा म सुमन श्रेष्ठ आज तपाईँहरूको माझमा यहाँ आएको छु। विशेष गरी तपाईँहरू माझमा हामी जेनजी पुस्ता रहेको छौँ भने अबको फर्दर मुभमेन्ट हाम्रो मेयरहरूको साम्पाङको साथमा र हामी कसरी मोबिलाइज हुने र कसरी एलाइन हुने भन्ने कुराहरूमा हामी यहाँ निहित थियौँ। तथापि मेयरहरूको साम्पाङको केही इम्पोर्टेन्ट काम भएको कारणले उहाँ हामी माझमा निस्किनु भयो। तथापि पनि हामी कन्टिन्युटी गर्न सक्छौँ र यो कन्टिन्युटी गर्नको लागि चाहिँ हामी एउटा टिम फर्मेसन गरेर जान्छौँ। यो टिमले चाहिँ मेयरहरूको साम्पाङसँग प्रत्यक्ष लिङ्क गर्छौँ र कसरी हामी देशको लागि अगाडि बढ्ने भन्नाले एउटा सहकार्यको भूमिका गर्ने भनेर पनि यो हामी टिम फर्मेसन गर्छौँ भने अबको समयमा हरेक तहमा युवाको आवश्यकता भन्ने हाम्रो मेन मोटिभ रहन्छ भने कसरी हुन्छ यसलाई विद्यमान समयमा कायम गर्नको लागि भनेर हाम्रो मेन मोटिभहरू मैले तपाईँहरूमा माझमा प्रस्तुत गर्दैछु। त्यसै गरी जेनजीको आन्दोलन जति पनि भएको छ देशमा विध्वंस एउटा हाम्रो पछिल्लो घटनाक्रममा हेर्ने हो भने सेप्टेम्बर 8 जुन विभिन्न सङ्घ संस्थाले गरिराख्नु भएको थियो भने जुन त्यो रात त्यो समय थियो त्यसमा चाहिँ प्रहरी प्रशासनदेखि लिएर नेपाल सरकारले हाम्रो युवाहरूलाई चाहिँ ताकी ताकी गोली हानेको देख्दाखेरि हामीले चाहिँ यस धेरै भयो भन्ने कुरा भयो। त्यही भएको कारणले चाहिँ अब बोलेनौँ भने कहिले बोल्न सक्दैनौँ, अब नगरे कहिले गर्ने भन्ने एउटा मेन इन्टेन्सनले चाहिँ हामी सबैजना सेप्टेम्बर 9बाट हामी आयौँ र करिब 2 दिनको समय पनि नबित्दै नेपाल सरकार ढलेको माझ सबैमा घोषणा गर्ने र केपी शर्मा ओली हुनुहुन्थ्यो हाम्रो माझमा। केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो भने करिब 27 घन्टा नबित्दै उहाँले नेपाल सरकारलाई रिजिग्नेसन दिएर उहाँ चाहिँ बाहिरिनु भयो र त्यतिखेरको अवस्थामा सरकारविहीनको एउटा हाम्रो थियो। तथापि पनि अहिले अन्तरिम सरकार गठन भएको छ। त्यो हामी नेपाली हो भनेर अनुभूत गर्न सक्दैनौँ त्यो सरकारप्रति, किनकि धेरै एनजिओ आइएनजिओहरूले चलाएको भन्ने कुराहरू जति पनि हामी माझमा आएको छ। त्यही भएको कारणले फर्दर मुभमेन्टहरूलाई कसरी अगाडि बढाउने नै भन्ने हो हाम्रो इन्टेन्सन चाहिँ। साथसाथै हाम्रो जति पनि नगरपालिका हरेक ठाउँ स्थानीय तहदेखि लिएर हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार जति पनि छ यो तहमा चाहिँ युवाको अग्रसरता अगाडि हुनुपर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई एलाइन गरेको हो होइन। त्यही भएको कारण आज मेन मोटिभ चाहिँ अब हामी यहाँ एउटा टिम बनाउँछौँ। त्यो टिमले चाहिँ फर्दर मुभमेन्ट हाम्रो देशको लागि के गर्ने हो, कसो गर्ने हो, अब किनकि अब पछाडि पछिल्लो समय हेर्ने हो भने अलिकति बिग्राल लाग्दो समय पनि छ होइन। त्यही भएको कारणले हामी सेन्सिटिभ पनि हुनुपर्छ कति कन्टेक्स्टमा। त्यही भएर अहिले हामी अब जो जो अलिकति समय दिन सक्नुहुन्छ होइन, अब युवाको अलिकति प्रतिनिधित्व गर्छु भने कसैको इन्टेन्सन र टाइमिङ सबै मिल्ने खालको अवस्था छ भने हामी एउटा टिम गठन गर्छौँ। त्यही टिमले चाहिँ हामी कसरी सहकार्य गर्ने भनेर हाम्रो यो त्यो टिमले नै डिसाइड गर्नेदेखि लिएर हरेक गभर्मेन्टलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई निहित होस् भन्नको खातिर हामी एउटा टिम फर्मेसन गर्छौँ। र यो टिम फर्मेसन गर्नको लागि मलाई सहजताको लागि हाम्रो खगेन्द्र सरलाई मैले अलिकति अगाडि बढाएँ। उहाँले हामी के केमा बस्छौँ, हामी यो विषयमा नेम लिस्ट टिप्नुहुन्छ र त्यही अनुसार चाहिँ हामी फर्दर मुभमेन्टहरूको लागि चाहिँ एलाइन हुनको लागि हामी एउटा टिम मेम्बर भएर बस्छौँ। र जति पनि आज उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ सदस्यमा रहनुहुन्छ भने अलिकति हामीले मेजोरिटी चाहिएको कारणले पनि हामी यो टिम फर्मेसनमा हुन्छौँ। र यदि इच्छुक मनैदेखि अब युवाको लागि केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरू आउनुहोस्, अगाडि आउनुहोस् र नेम लिस्ट तपाईँहरूबाटै तय हुन्छ र फर्दर मुभमेन्टहरू कसरी हामीले अलिक फरक किसिमले विकास पनि भइरहेको छ। सँगसँगै मेयरहरूको साम्पाङज्यूको एउटा श्रमदान अभियान पनि छ। त्यो श्रमदान अभियानलाई पनि युवाले कसरी संस्थागत गर्दै जाने भन्ने कुराहरू पनि छ। जस्तै अहिले भनेको जस्तै नगरपालिकाले रड सिमेन्ट मैले देखिरहेको कन्टेस्टमा नगरपालिकाले चाहिँ रड सिमेन्टदेखि विभिन्न र मेटेरियल्स दिन्छ भने हामी युवाहरूले चाहिँ हाम्रो डेली वेजेस जहाँ कि हामी लेबर चार्ज चाहिँ कस्टिङदेखि लिएर हामी श्रमदानमा खटियो भने त्यो बस्छ, त्यो बचेको चाहिँ नेपाल सरकारले युवाले गरेको भनेर हाम्रो एउटा त्यो एउटा प्रेजेन्ट कन्टेक्स्टमा त्यो हामीले युवाहरूले गरेको भन्ने पनि भन्न सकिन्छ। त्यही भएको कारणले हामीले कसरी श्रमदानसँग पनि संस्थागत गर्दै जाने भन्ने कुराहरू पनि छ। त्यसै गरी the term the modernization era, हामी अलिकति प्रविधि युगमा जन्मेको भएको कारणले प्रविधिलाई पनि कसरी सङ्कलन जाने, अहिले हामी त्यही भएको कारणले धेरै विभिन्न छलफलहरू छन् र यो छलफल गर्नाले अब तपाईँ हामी बिचमा अलिकति समयको अवस्था पनि अलिकति ढिलो ढिलो भयो, कार्यक्रम पनि अलिकति ढिलो भएको कारणले चाहिँ अब हामी एउटा टिम बनाउँछौँ, त्यही टिमबाट तपाईँहरूलाई मेसेज फ्लो गर्छौँ र विभिन्न जति कार्यक्रमहरू रहन्छ सबै समाज सबै सम्पूर्णमा यो मेसेज फ्लो गर्नको लागि एउटा हामी टिम गठन गर्छौँ। मैले यति भने र यो कार्यक्रमको लागि अब अन्तिममा आइसकेको छौँ र कार्यक्रम यहीँ विसर्जन भएको तपाईँहरूलाई अवगत गराउन चाहन्छु भने जति पनि हामी यहाँ उपस्थित छौँ यो टिममा तपाईँहरू हामी आउनुपर्छ, युवा आउनको लागि खातिर भने पनि एउटा हामी यहाँ टिम बनाउँछौँ, त्यो टिम चाहिँ बसिदिनु होला। तपाईँ हाइली इन्ट्रेस्टेड सम्पूर्णमा मैले यो रिक्वेस्ट गर्न चाहेँ त र यो कार्यक्रम यही बिचमा विसर्जन भएको तपाईँहरू माझमा घोषणा गर्दछु। हस्, धन्यवाद।